अपिल गर्न चाहन्छु।
साहित्यकार भद्रगाेग किराती।
देश विदेशमा रहनुभएका तमाम पहिचानवादी आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति समर्पित र सम्बोधन गरिएको मेरो कविताको शीर्षक छ श्री तीन महाराजका भेडा बाख्राहरू। श्री तीन महाराजका भेडा बाख्राहरू घाँस चर्दैछन्, दाना खाँदैछन्, पानी पिउँदैछन्। एक हुल बालकोट दरबारमा, अर्को हुल सानेपा दरबारमा, तेस्रो हुल पेरिस डाँडामा उग्राइरहेका छन् हात्तीछाप घाँसहरू। यी भेडाहरूको निजी गन्तव्य छैन, आदेशको डोरीले घाँटीमा बेरिएको घाँस खानु अघि, सदनमा भ्या भ्या गर्नु अघि आफ्ना महाराजको इसारालाई हेर्छन्। तिनकै डरले खोरमै अलिकति छेर्छन्, तुरुक्क पारेर पुच्छर हल्लाउँदै 5 वर्ष ड्युटी गर्छन् बिचरा हाम्रा माननीय म्या भ्याहरू। हातमा गधा लिएर भैँसी चढी पहिचानको शिकारमा निक्लेका दलीय श्री तीन महाराजहरू कति घ्याम्पा, टोल, जर्किन, पोखरी, मानव रगतले तिम्रो तिर्खा मेटिन्छ र स्वीकार्छौ हाम्रो पहिचान, हामी तयार छौँ। रगतदान वा जीवनदान गर्नलाई हाम्रै पसिनाले किनेको सरकारी गोलीबाट मर्न पनि हामी तयार छौँ। समयको निर्देशन छ, अरूका लागि लडेका गोर्खाहरू आफ्ना लागि एकपटक जाग्नु छ। रामप्रसाद राईका चिहानबाट आगोका लप्काहरू निस्किसकेका छन्, सल्किसकेका छन्। विश्वयुद्धमाहरूका लागि चट्याङ जस्तै चम्किएका भोजपुरका खुकुरीहरूसँग आज तिमी किन जिस्किरहेका छौ? ए तीन महाराजहरू, खोला नालाहरूले कस्तो पहिचान दियो तिमीहरूलाई? इतिहास र सभ्यता त्यही कोशीको घाटमा मात्रै देख्यौ के? तिमीहरूलाई गङ्गटाहरूले स्वस्तिक छाप हानेका थिए? भ्यागुता र माछाहरूको शीतलले मक्ख परेका हौ? मसान घाटमा खरानी भइसकेको महेन्द्रको पिशाचसँग के साइनो छ तिम्रो? पूर्व राजाको श्रीपेज बाक्सामा थन्काउने मजदुरहरू यिनै सडकभरिका हुन्। ख्याल गर, तपाई श्री तीनहरूले शक्तिको मुकुट फुकाल्न हामीलाई तालिम दिइरहनु पर्दैन। हाम्रै छाला तन्काएर ढोल, च्याब्रुङ, धिमे, डम्फु आदि धेरै बजायौ। केही दिन अघि पूर्वबाट आक्रोशको अग्नि वर्षा भएको छ। रातो तातो त्यो बादलहरू बिस्तारै पश्चिमतर्फ बगिरहेका छन्। घनघोर आगोको वर्षाले कोशी सुकेर बगरमा परिणत हुँदैछ। बिचरा तपाई भ्या म्या माननीयहरू, कोशी त जसो तसो पौडेर तर्छौ होला। जनताको सप्तकोशी र सप्तगण्डकीहरू उर्लेको बेला भ्या भ्या म्या म्या गर्दै तिमी हवाई जहाज चढ्छौ कि पानी जहाज? संसारले आज तिमीहरूलाई हेरिरहेको छ, संसारले आज तिमीहरूलाई हेरिरहेको छ। धन्यवाद। त्यसपछि मेरो एक सेकेन्डको कविता म यहाँहरू समक्ष नपढिकन वाचन गर्न चाहन्छु। कोशी प्रदेश खारेज गर, खारेज गर, खारेज गर। कोशी प्रदेश खारेज गर, खारेज गर, खारेज गर। कोशी प्रदेश खारेज गर, खारेज गर, खारेज गर।